नमस्कार, म उमा छेत्री। त्रिवेणी सामुदायिक टेलिभिजनको त्रिवेणी अपडेटमा यहाँलाई स्वागत छ। अब लागु प्रमुख समाचारहरूतर्फ। व्यावसायिक कृषकलाई अनुदान दिएर कृषिमा प्रोत्साहन गर्नुपर्ने सहकारी डिभिजन प्रमुख पौडेलको भनाई। उत्पादनमूलक काममा लाग्न सहकारीहरूलाई निर्देशन। जनउदय सामुदायिक वन उपभोक्ता समूहको 5औं साधारण सभा सम्पन्न। वैज्ञानिक वन व्यवस्थापन गर्न निर्णय पारित। र व्यापार मेला सञ्चालनका बारेमा उद्योग वाणिज्य संघ नवलपरासीद्वारा राजनीतिक दलहरूसँग छलफल। अब समाचार विस्तारमा। व्यावसायिक कृषकलाई अनुदान दिएर कृषिमा प्रोत्साहन गर्नुपर्ने जिल्ला सहकारी डिभिजन कार्यालय नवलपरासीका डिभिजन प्रमुख बुद्ध प्रसाद पौडेलले बताउनु भएको छ। साना किसान कृषि सहकारी संस्था लिमिटेड बर्दघाटको 19औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशन कार्यक्रमको उद्घाटन गर्दै डिभिजन प्रमुख पौडेलले सो कुरा बताउनु भएको हो। डिभिजन प्रमुख पौडेलले सहकारीहरू बचत र ऋणको मात्र काम गर्ने नभई अन्य उत्पादनमूलक काममा समेत लाग्न जरुरी रहेको बताउनुभयो। उहाँले ऋण र बचतको काम गर्ने बैंकहरू रहेको बताउँदै सहकारी उत्पादनमुखी हुनुपर्ने बताउनुभयो।
सहकारी संस्था सञ्चालन गर्दाखेरि सहकारी संस्थाले जहिले पनि व्यवसायलाई ध्यान दिनुपर्छ। हामीले बचत गर्ने, ऋण लगानी गर्ने मात्रै होइन। यदि बचत र ऋण मात्रै लगानी गर्ने हो भने सहकारी संस्था चाहिँदैन, किनभने ब्याङ्कहरू पनि छन् नि त्यो काम गर्नलाई। सहकारी संस्थाले सबैलाई व्यवसायी बनाउनुपर्छ, सहकारी संस्था स्वयं आफै पनि व्यवसायी हुनुपर्छ। त्यस कारणले आदरणीय सेयर सदस्यज्यूहरूलाई मेरो विनम्र अनुरोध के छ भने तपाईँहरूले लगेको ऋण तपाईँले केमा खर्च गर्नुभएको छ त्यसमा विशेष ध्यान पुर्याउनु होला।
त्यसै गरी सहकारी संस्थाहरूले पहिले रणनीति बनाएर अघि बढ्न सुझाव दिनुभएको छ। आर्थिक विकास तथा सामाजिक रूपान्तरणका लागि सहकारी भन्ने मूल नाराका साथ आयोजित 19औं वार्षिक साधारण सभा संस्थाका अध्यक्ष पशुपति न्यौपानेको अध्यक्षतामा सम्पन्न भएको छ। सभामा दाउन्ने देवी महिला बहुद्देश्य सहकारी संस्थाकी अध्यक्ष देवी पौडेल, माकर बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष शिवलाल कण्डेल, ग्रामीण साकोसका रविन्द्र विक्रम हमाल लगायतले बोल्नु भएको थियो। भारतबाट आयात हुने केराले नवलपरासीमा उत्पादन भएका केराले बजार पाउन नसकेको किसानहरूले गुनासो गरेका छन्। पछिल्लो समय नवलपरासीमा केरा खेती फस्टाउँदै गइरहेको छ, तर उत्पादन भएका केराले उचित बजार नपाउँदा खेतमै केरा खेरा गइरहेका छन्। भारतबाट आयात हुने केरा सस्तो पर्ने र नेपालमा उत्पादित केरा महँगो पर्ने भएकाले प्रतिस्पर्धा गर्न नसक्दा केराको बजारीकरणमा समस्या भएको केरा उत्पादक संघ नवलपरासीका अध्यक्ष उत्रीचन्द राजभरले बताउनुभयो। नवलपरासीको दाउन्ने पश्चिमको क्षेत्र विशेष गरी क्षेत्र नम्बर 6 नरसरी, पग्लिहवा, बैदौली, गुठी पर्सौनी, गुठी सूर्यपुरा, ठुलो खैरेटवा लगायतका गाविसहरूमा केरा खेती फस्टाउँदै गएको छ। सो क्षेत्रका अधिकांश किसानहरूले केरा खेती गर्न थालेका छन्। जनउदय सामुदायिक वन उपभोक्ता समूह सुनवल 3 किर्तिपुर नवलपरासीको 5औं साधारण सभा सम्पन्न भएको छ। जिल्ला वन कार्यालयका जिल्ला वन अधिकृत विजयराज सुवेदीको प्रमुख आतिथ्यता तथा सामुदायिक वनका अध्यक्ष कर्णबहादुर सेनको अध्यक्षतामा भएको सो साधारण सभाले जनउदय सामुदायिक वनमा पनि वैज्ञानिक वन व्यवस्थापन गर्न निर्णय भएको छ। पछिल्लो समय नवलपरासीमा वैज्ञानिक वन व्यवस्थापनतर्फ सामुदायिक तथा साझेदारी वन आकर्षित भएका छन्। यस्तै उपभोक्ताहरूलाई भुसे चुलो तथा सुधारिएको चुलो वितरण गर्ने, गोबर ग्यास बनाउनेलाई प्रोत्साहन गर्ने लगायतका कार्यक्रम सञ्चालन गर्ने निर्णय भएको अध्यक्ष सेनले बताउनुभयो। सुनवल नगरपालिकाको वडा नम्बर 3, 6 र हरपुर गाविसको वडा नम्बर 4, 5 र 8 नम्बर कार्यक्षेत्र रहेको सो सामुदायिक वन अन्तर्गत 1248 घरधुरी उपभोक्ता रहेका छन्। सामुदायिक वनले गत वर्ष रु 20,51,000को तथा आगामी वर्षका लागि रु 20,90,000 बराबरको आयव्यय विवरण पनि पारित गरेको छ। वार्षिक कार्ययोजना प्रतिवेदन अध्यक्ष कर्णबहादुर सेन र आर्थिक प्रतिवेदन कोषाध्यक्ष कमला थापाले प्रस्तुत गर्नुभएको थियो।
अब जनबोलीको पालो। उपभोक्ताहरूको सहजताका लागि ठाउँ ठाउँमा साप्ताहिक हाट बजारहरू सञ्चालन भइरहेका छन्। तर सबैजसो हाट बजारमा व्यवसाय गर्ने व्यवसायीहरूको समस्या भने जटिल बन्दै जाने गरेको पाइएको छ। साप्ताहिक हाट बजारहरू सञ्चालन गर्दा व्यवसायीहरूको शान्ति, सुरक्षा र बाटो तथा स्टलहरू व्यवस्थित नहुँदा समस्या हुने गरेको व्यापारीहरूले बताएका छन्। आज हामीले यसै विषयमा केन्द्रित रहेर पञ्चनगरमा लाग्ने साप्ताहिक हाट बजारका व्यापारीहरूलाई साप्ताहिक हाट बजार पञ्चनगरमा आउँदा तपाईहरूलाई कस्तो समस्या हुने गरेको छ भनेर सोधेका थियौँ। प्रस्तुत छ आजको जनबोलीमा उनीहरूको भनाइ जस्ताको तस्तै।
बाटोघाटोको समस्या छ यहाँ, ढल निकासको अलिकति समस्या देखिएको छ, पानी आउँदाखेरि अलिकति समस्या देखिन्छ, त्यही नै हो खासै। अब त्यस्तो धेरै समस्या भन्दा पनि अब एकदम गुजुक्को भएको छ।
बस्ने ठाउँको राम्रो छैन, तपाईँको डुबान भइराखेको छ, नालाहरूको राम्रोसँग व्यवस्था भएको छैन, पिउने पानीको व्यवस्था छैन, टोयलेटको व्यवस्था छैन, होइन? यो टहरा सरा यताति व्यवस्था भइदिएदेखि हामीलाई अलि राम्रो हुने थियो।
चोरीको समस्या चाडपर्वमा हुन्छ, चोरीको समस्या धेरै हुन्छ। हामीले धेरै निगरानी गर्छौँ। गर्दाखेरि हप्ताको यो अघिल्लो बुधबार पनि एउटा आइमाईको सिक्री काँटा काटेर मैले चाहिँ पक्रेर पुलिसलाई दिएको।
थोक बजारपट्टि एकापट्टि बनाउने अनि खुद्रा एकापट्टि बनाउने र यहाँ बिचौलियाहरूलाई हटाएर अनि सिधा कृषकले चाहिँ उपभोक्तालाई चाहिँ सामान बेच्न पाउने व्यवस्था गराउनुपर्छ। यसो गर्नाले के हुन्छ भने पुरा मूल्य किसानले पाउने हुन्छ र अनि उपभोक्ताले पनि सस्तो पाउने हुन्छ।
अब सबभन्दा पहिलो कुरो त शान्ति सुरक्षा अति नै नाजुक छ है। शान्ति सुरक्षा अति आवश्यक छ। त्यसपछि गएर चाहिँ तपाईँको बजार व्यवस्थापन गर्न, जस्तै बजारमा भएका समस्याहरू, पानी पर्दाखेरिमा यहाँ हिलाम्य हुन्छ, विविध समस्याहरू छन्। अनि तपाईँको चाहिँ एक्कासी पानी पर्छ, चारैतिरबाट चाहिँ घेराबन्दी छ है। अनि त्यसपछि बाढी जति जम्मै बजारमा व्यवस्था, बजारमा चाहिँ तपाईँको सतासुल्ल बाढी हुन्छ। अनि सबै चाहिँ हरियो सागसब्जी लगायत जस्तै चिसा पानीमा चाहिँ तपाईँको चाहिँ बाढीले चाहिँ ठुलो क्षति गर्यो नि, त्यस्तै प्रत्येक हाट बजारमा त्यो समस्या छ। त्यसलाई चाहिँ अलिकति व्यवस्थापन गरेर चाहिँ उच्च गराइदिने, अनि त्यसपछि माथि चाहिँ टिनको व्यवस्था गरिदिने होइन।
हाम्रो बजारमा अब खानेपानीको सुविधा छैन, अब बजार व्यवस्थामा टोयलेटहरू यताउति सुविधा छैन, त्यसैको लागि राम्रो गरिदिए।
यो जनबोलीपछि अब बाँकी समाचार। बुटवलको बागेश्वरी सङ्गीतालयले सुरु गरेको अल नेपाल डान्सिङ कम्पिटिसन कार्यक्रमको पहिलो चरणको कार्यक्रम बर्दघाटमा यही कार्तिक 9 गते हुने भएको छ। बर्दघाटमा हुने प्रतियोगिता I read academy चिसापानीमा सञ्चालन हुने भएको छ। नेपालका कुना काप्चामा रहेका प्रतिभावान व्यक्तिहरूको खोजी गरी अन्तर्राष्ट्रिय स्तरमा लगेर सम्बन्धित विषयमा प्रशिक्षित गर्ने उद्देश्यले सो प्रतियोगिताको आयोजना गरेको छ। सिनियर र जुनियर गरी दुई समूहमा हुने प्रतियोगितामा प्रथम हुने दुवै समूहको विजेताले 2-2 लाख नगद सहित भारतको मुम्बईमा निशुल्क डान्सिङ कोर्स गर्न पाउने आयोजक संस्थाका सञ्चालन तथा वरिष्ठ सङ्गीतकार सुरेश सेन्चुरीले बताउनु भएको छ।
गाउँ गाउँमा कुना कुनामा छरिएर बसेका जसले अवसरहरू नपाएका यो प्रतिभाहरूको लागि अन्तर्राष्ट्रिय मञ्चमा उनीहरूले प्रतिस्पर्धा गर्न सकुन्, त्यो हिसाबले हामीले यो आयोजना गरेका छौँ। यो पहिलोपटक नेपालमा हामीले गरेको आयोजना हो र हामीलाई लाग्छ, हामी आशा गरेका छौँ यसमा चाहिँ तपाईँहरू सबैको सहयोग हामीलाई पाउनेछौँ भनेर।
केवट जातिलाई सूचीकृत नगरिएको भन्दै केवट जातिहरूले राज्यले आफ्नो जातिलाई पनि सूचीकृत गर्नुपर्ने बताएका छन्। नवलपरासी सहित नेपालभर छरिएर 18 लाख केवट जाति रहेको केवट सामुदायिक विकास प्रतिष्ठानका केन्द्रीय महामन्त्री राजेन्द्र साहनीले बताउनुभयो। नेपालमा बस्दै आएका निषाद, केवट, साहनी, मल्लाह, चाही, बिन, बोटे आदि एउटै जाति रहेको साहनीले बताउनुभयो। उद्योग वाणिज्य संघ नवलपरासीले सञ्चालन गर्ने औद्योगिक व्यापार मेला 2073 का बारेमा संघले जिल्लाका राजनीतिक दलहरूसँग आइतबार छलफल गरेको छ। यसअघि पनि औद्योगिक व्यापार मेलाको अनुभवका आधारमा फेरि पनि सञ्चालन गर्ने सोचका साथ संघले जिल्लाका राजनीतिक दलहरूले छलफल गरेको थियो। नवबिहानी युवा क्लब हात्तीखुर र कोइलापानी पोल स्टार क्लब कोइलापानीको संयुक्त आयोजनामा महाराजा कप फुटबल प्रतियोगिता नवलपरासी कावसुतीमा जारी रहेको छ। जस अन्तर्गत आइतबार भएको खेलमा योग स्टार युवा क्लब कावसुती विजयी भएको छ।
आइतबार श्री नम्बर 2 बाहिनी पर्यावरण हात्तीखोर र योग स्टार युवा क्लब कावसोती बीच भएको खेलमा 0 का विरुद्ध 9 गोलले कावसोती योग स्टार युवा क्लब विजयी भएको कोइलापानी पोल स्टार क्लबका अध्यक्ष दर्शन भट्टराईले जानकारी दिनुभएको छ। त्यसैगरी भोलि सुपर स्टार युवा क्लब जुकेपानी र प्रतिभा युवा क्लब विष्णुनगर बीच खेल हुने आयोजकले जनाएको छ। नवलपरासीको कावसुती 1 कोइलापानीमा रहेको कोइलापानी पोली स्टार युवा क्लबको खेल मैदानमा भइरहेको प्रतियोगितामा 28 टिमको सहभागिता रहेको छ। प्रतियोगितामा प्रथम हुनेलाई 20,000 रुपैयाँ, द्वितीय हुनेलाई 10,000 नगद रुपैयाँ सहित मेडल तथा प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएको छ। यिनै समाचारहरूसँगै हामी त्रिवेणी अपडेटको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। व्यवसायिक कृषकलाई अनुदान दिएर कृषिमा प्रोत्साहन गर्नुपर्ने सहकारी डिभिजन प्रमुख पौडेलको भनाई। उत्पादनमूलक काममा लाग्न सहकारीहरूलाई निर्देशन। जनोदय सामुदायिक वन उपभोक्ता समूहको 5औं साधारण सभा सम्पन्न। वैज्ञानिक वन व्यवस्थापन गर्न निर्णय पारित। र व्यापार मेला सञ्चालनका बारेमा उद्योग वाणिज्य संघ नवलपरासीद्वारा राजनीतिक दलहरूसँग छलफल। हवस् त त्रिवेणी अपडेट अहिलेलाई यति नै। थप अपडेटका साथमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि म उमा छेत्री लगायत हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छु। हस्त नमस्कार।